अझ त्यो उकालोको बाटो हिँडेर जानु मन लागेको थियो कि।
अब हामी स्वयम्भू सिजन पुग्नलाई 2 मिनट मात्र बाँकी छ। उहाँहरूलाई कस्तो लागेको नि, कस्तो अनुभव लागेको नि? सिँढीमा चाहिँ चढेको चढेछ। जाडो मौसममा अलिअलि तातो भइरहेछ, एक्सर्साइज भइरहेछ राम्रो।
एकदम राम्रो 22-23 वर्ष भयो।
अब 2 मिनट, अब 2 मिनटमा हामी
जय स्वयम्भूनाथ।
ल सूर्यको किरण कस्तो
मात्र
पानी पिउनु नि छामा?
पानी छ।
यस्तो गरेर खाने हो कि अलग्गै?
नयाँ हो, प्रथम नयाँ हो।
अलग अलग दिने हो कि?
छवटा गर्नु नि छ।
होइन, यति भए हुन्छ, चारवटा भए हुन्छ।
दिदी जानु तपाईँ।
है, चारवटा भयो। कति एउटा चानाको?
एउटा खानु त दाइ, एउटा खानु।
ए भोलि पो हुँदो रहेछ है।
काट काटके राख्नुपर्छ।
जसरी चाहिँ यो भरिदिने हो।
ल यति हेर्नु दिदी, यहाँ हाई होइन।
ठिक छ, भर्खर त आउँदैछ दुईजनाको दुईजना अरे। पर हामीले पनि बुद्धमा गुम्बामा यो यस्तो रङ चुना लाउनु पाक चढायौँ होइन। यहाँ पनि चढाउने उयो रहेछ बिसिन्छ। उहाँ पेन्टिङ गर्नेको चाहिँ हात यस्तो रहेछ। खाना यहीँ हो कि कहाँ हो? ए म एकै राउन्ड गरेर आउँछु ल। हामी नमो बुद्धमा आइपुग्यौँ। अब हामी यहाँ खाना खान्छौँ र फेरि हामी बौद्ध जाने भरे। मामीहरू यसरी घुमाइराखेको छ।
यो पारी चाहिँ सबै सुन्तला बारी रहेछ, कति मजाले पाकिरहेको सुन्तलाहरू छ यहाँनिर, एकदम दामी पाहाडको यो नवबुद्ध मन्दिरहरू चाहिँ यहाँ रहेछ।
हजुर दिदी, हजुर दिदी, म त नमो बुद्धमा छु दिदी। होइन, गाडी लिएर आएको म नमो बुद्ध, त्यही भएर बिहान हतार छ दिदी भनेको। भ्याएँ भने म आइहाल्छु, आइपुगेँ भने त आइहाल्छु। म नमो बुद्धमै छु अहिले, उनीहरू दर्शन गर्न माथि गयो।
कस्तो सुरसुरी हावा चलेको कस्तो दामी छ। अनि यहाँनिर पानी राखेको छ, यो पानी पनि चढाउनु पर्ने रहेछ। यो चुना पनि बटुकोले भरेर दिँदो रहेछ र हो त्यो बटुको एक बटुको बराबर कति लिन्छ पर चाहिँ हामीले 50 रुपियाँ बटुको गऱ्यौँ होइन। अनि धुपलाई 100 रुपियाँ, 100 दर्जन रुपियाँ चाहिँ, अनि पानीलाई 30 रुपियाँ पऱ्यो। अनि यहाँ पनि आज त्यही रहेछ नि, हामी आज चाहिँ एकदम राम्रो दिनमा आएछ। यो चुना लाउने चाहिँ कहिले कहिले मात्रै हुन्छ अरे, वर्षमा 2-3 महिनामा त्यस्तो हुन्छ अरे। अनि आज चाहिँ हामी भाग्यले साथ दिएछ हामीलाई। ठ्याक्कै अब यो हामी चुना किन्छौँ र त्यही चढाउँछौँ हामी यहाँनिर। म पनि बालिदिन्छु
हजुर
तर हुन्छ होला।
हजुर।
एकैछिन एकछिन बस्नु।
ल ल।
भाइ यस्तो गर्नु,
कपालमा एउटाले कपाल गर्नु पनि सक्छ।
उयो चाहिँ गर्नु, उयो चाहिँ त्यो उयो सानो चाहिँ गर्दैन, त्यसले बाल्नु।
सानो सानो।
भनेको एउटा हातले।
अरूको लागि पनि बाल्नुपर्छ नि त, फन्टीको लागि।
हजुर,
आज साह्रै राम्रो साइडमा आएको।
अहिले यहाँनिर हामी गएर, अहिले उयो माथि गएर हामीले उयो गर्नुपर्छ, चढाउनुपर्छ है।
हजुर, हुन्छ, अहिले हुन्छ।
एकचोटि बिहान
सबै सार्ने हो भाइ।
सबै होइन,
फोटो खिचौँ है अब।
त्यो पनि गरिदिनु।
यता भन्नु
सबैजना आयो, फेरि तपाईँ यता आउनु ल, फोटो एकचोटि यता हेर्नु,
फोटो खिचौँ है अब।
ल फोटो खिच्नु ल।
त्यो पनि गरिदिनु।
मात्रै खिच्नु भयो कि सामान पनि हेर्नु भयो?
हजुर। अनि यो चाहिँ बुद्ध चित्तमाला हो।
म खिचिदिन्छु कि तपाईँले
म हल्लाइकन
त्यो आगोले झोक्रिन्छ।
ल
अहिले सुरु गरौँ न।
उतातिर जानु दिदी, गुरुतिर जानु।
ठिक छ ठिक छ।
हामी सुन्ने हो नि त।
सुन्ने तपाईँ यसो
सुन्यो
भने राम्रो।
जुन अहिले हाम्रो शाक्यमुनि गौतम बुद्ध हुनुहुन्छ नि, अहिले हामीले लुम्बिनीमा जन्मिनु भयो, बुद्धगयामा बुद्धत्वको ज्ञान प्राप्त गर्नुभयो, अनि त्यसपछि कुशीनगरमा महानिर्वाण प्राप्त गर्नुभयो नि। हाम्रो जुन शाक्यमुनि बुद्ध हुनुहुन्छ नि, गौतम बुद्ध भनेर चिनिन्छ नि, हो उहाँ चाहिँ त्यो जुनीभन्दा एक जुनी अगाडि, त्यो लुम्बिनीमा जन्मिएको एक जुनीभन्दा, त्यो जुनीभन्दा ठ्याक्कै एक जुनी अगाडिमा चाहिँ यो नमो बुद्ध एरियाको चाहिँ एउटा राजाको छोराको रूपमा हुनुहुन्थ्यो होइन।
यो चाहिँ म बोक्छु यता।
अनि एक दिन उहाँहरूको चाहिँ दुईजना दाजुभाइ थियो, राजा रानी भयो, अनि छोरा दुईवटा थियो, राजकुमार दुईवटा, ठुलो राजकुमार सानो राजकुमार। अनि हाम्रो यो अनि राजकुमार चाहिँ दुईवटा राजकुमार चाहिँ एक दिन अनि राजा र राजकुमार चाहिँ राजपरिवार सबैजना चाहिँ यो एरियामा चाहिँ उ गर्न आउनुभएछ घुम्नलाई, मतलब एउटा पिकनिक जस्तो भनौँ न होइन, घुम्नलाई यसो के भन्छ नि अब घुम्नलाई आउनुभएछ।
पूजा गर्न आउनु। हजुर।
अनि त्यतिखेर चाहिँ अनि भगवान् बुद्ध चाहिँ अब त्यतिखेरको भगवान् बुद्ध भनौँ न, अनि जाने गाउँ जङ्गल घुम्दै घुम्दै जानुभएछ अरे। जङ्गल घुम्दै घुम्दै जानुहुने बेलामा चाहिँ उहाँले चाहिँ एकदमै भोकाएको बघिनी देख्नुभएछ अरे क्या। डमरू बाघको बच्चाहरूको आमा हुन्छ नि, एकदमै भोकाएर बसेको त्यस्तो डमरू के अरे डमरू नै खाने अवस्थामा पुगेको चाहिँ बाघ देख्नु भएछ अरे क्या। अनि उहाँले चाहिँ एकदमै दया लागेछ अरे होइन, कस्तो खालको दुःख होला, भोकले गर्दाखेरि आफ्नै छोराछोरी पनि खानुपर्ने खालको अवस्था सिर्जना भएछ, कस्तो खालको देखेछ है उहाँले चाहिँ। अनि त्यो उहाँले चाहिँ अनि बरु त्यो आमाले आफ्नो त्यो डमरू छोराछोरीहरूलाई खानुभन्दा बरु म मेरो ज्यानै, म मेरो शरीर नै उहाँले चाहिँ दान गर्छु भनेर चाहिँ उहाँले गएर त्यो बघिनीलाई खाना दिन खोज्दाखेरि नि खान नसकेको त्यस्तोसम्मको एकदमै शिथिल अवस्थामा कि एकदमै कमजोर अवस्थामा थियो अरे क्या। अनि उहाँले चाहिँ अनि एउटा रुखको के भन्छ हाँगा जस्तो लट्ठी जस्तो निकालेर हातमा घोपेर रगत निकालेर अनि मुखमा सुँगाएर अनि त्यो अनि बाघमा अलिकति त्यो रगतको आएपछि खानालाई ऊ हुन्छ नि होइन, त्यसपछि त्यो बाघले चाहिँ भगवान् बुद्धले त्यतिखेर अनि शरीरभरि खानुभएछ अरे कि। अनि हो त्यस्तो खानुभएछ अरे। अनि हो त्यही टाइममा चाहिँ अनि रानी चाहिँ अनि त्यो छुट्टै अलिक ठाउँमा चाहिँ निदाउनु भइरहेको थियो अरे। अनि त्यतिखेर चाहिँ उहाँले चाहिँ सपनामा चाहिँ अनि उहाँको दुईवटा राजकुमार छ नि त, दुईवटा राजकुमारमा अब त्यो दुईवटा परिवार देखाएको छ अरे नि, सपनामा दुईवटा परिवार देखाएको छ अरे।
अनि एउटा परेवा चाहिँ अनि अर्को चिलले आएर उडाएर लगेछ अरे। त्यसो सपना देख्नु भएछ अरे रानीले चाहिँ, बुद्धको आमाले चाहिँ। अनि एकदमै डराएछ अरे आफ्नो छोराले के भयो होला भनेर। त्यसपछि एउटै सेनाहरूलाई सबैले पठाएछ अरे खोज्नलाई, के गर्नलाई भनेर। अनि खोज्न जाने बेलामा त कहीँ पनि भेटेन अरे। अनि एउटा रगतै रगत, अनि त्यसपछि हड्डी न हड्डी, हो त्योहरू सब मात्र देखेर कि। अनि यसो हेर्दाखेरि अनि भगवान् बुद्धले चाहिँ मलाई चिनोस् भनेर के, बाबुआमाले चिनोस् भनेर चाहिँ अगाडि नै त्यो शरीर दान गर्नुभन्दा अगाडि चाहिँ लुगाहरू त्यहाँ ठक्क झुन्डाएर राख्थ्यो अरे कि, आफ्नो लुगाहरू चाहिँ चिनोस् भनेर। अनि त्यसपछि अनि आमा र राजा र रानी एकदमै दुःख भएर एकदमै रुनु भएछ अरे। राजा र रानी त त्यहीँ ढल्नु भएछ अरे कि, भरे मेरो छोरा जस्तो मान्छे होइन बाघले खायो भने चाहिँ त है। अनि त्यसपछि अनि उहाँ बेहोस भएछ अरे। अनि बेहोस भएर अनि फेरि उठ्नु भएछ अरे होइन। अनि उठ्नु भएर चाहिँ अनि एकदमै के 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 भएर थियो अरे। अनि एकदमै दुःख थियो अरे। अनि त्यसपछि आकाशबाट चाहिँ एउटा बाणी आएर कि, एउटा बाणी आएर त्यो बाणी चाहिँ त्यही बुद्ध के, त्यही बुद्ध चाहिँ अनि यस्तो भएछ अरे, तपाईँहरू एकदमै दुःख मनाउनु पर्दैन मेरो बुबा मम्मी है, राजा रानी त्यसो हुनुहुन्छ अरे। अब मैले चाहिँ अब यस्तो प्राण मेरो आफ्नै शरीर चाहिँ त्यो बाघिनीलाई त्यो बाघलाई मैले दान गरेको पुण्यले गर्दाखेरि चाहिँ त्यहाँ मेरो मृत्यु हुनेको एक सेकेन्डमै म चाहिँ 33 कोटी देवलोकमा जन्म भएको छ। तपाईँहरू एकदमै दुःख मान्नु पर्दैन, मैले एकदमै पुण्य काम गर्यो। अनि त्यही भएर म चाहिँ अहिले त्यो पुण्यले गर्दा 33 कोटी देवलोकमा पुग्यो। अनि यो शरीर चाहिँ शरीर मात्र फेरेको होइन, त्यस्तो केही पनि होइन। यस मेरो बुबा मम्मीले चाहिँ मलाई यस्तो भयो भनेर चाहिँ दुःख मनाउनु पर्दैन, बरु छोराले एकदमै ठुलो धर्म आर्जन गर्यो भनेर चाहिँ खुसी मनाउनु भनेर एकदमै गरेछ अरे। त्यसरी बानी आएको थियो अरे कि। अनि त्यसपछि चाहिँ त्यो बुबा मम्मीले हुन्छ नि, त्यो राजा रानीले चाहिँ उहाँको त्यो हड्डीहरू थियो नि, त्यसलाई चाहिँ हामीले रिङ्सेल भन्छ होइन, त्यो हड्डीहरूलाई चाहिँ उहाँले चाहिँ अनि एउटा स्तूप निर्माण गरेर त्यहाँ चाहिँ राख्छु भनेर भन्नुभएछ अरे। हो, त्यो बुद्धको त्यो हड्डीहरू राखेर चाहिँ अनि स्तूप निर्माण गरेको चाहिँ यो बुझ्नुभयो? बुझ्नुभयो?
यस्तो
त्यही मेन चाहिँ यो हो। अनि त्यसपछि भगवान् बुद्धको त्यो जुन शरीर दान गर्नुभएको थियो नि भगवान् बुद्धले, त्यो बाघलाई शरीर दान गर्नुभएको थियो नि, हो त्यो ठाउँ चाहिँ माथि छ। यहाँबाट अलिकति आधी घन्टा जति लाग्छ हिँड्यो भने, गाडीमा गयो भने 10-15 मिनट पुग्छ। त्यसमा अहिले एकछिनमा जाने। अब चाहिँ यहाँनिर त्यो रिङसेल भएको हामी चाहिँ स्तूप चाहिँ हामी दर्शन गर्ने है। त्यहाँनिर चाहिँ हामी खादा चढाउने अनि बत्ती चढाउने है। अनि सुन्नु, अनि त्यही बुद्ध छ नि 33 कोटी देवलोकबाट चाहिँ बानी गर्नुभयो उहाँले होइन। अनि त्यही बुद्ध चाहिँ 33 कोटी देवलोकबाट अनि समय बित्दै गयो, समय बित्दै गयो, समय बित्दै गइसकेपछि उहाँको राजा रानी पनि बितेर गयो होइन। राजा रानी बितेर गएपछि उहाँहरू केमा जन्म लिनुभयो भन्दाखेरि त्यही लुम्बिनीको राजा, अनि त्यो जुन आमा हुनुहुन्थ्यो नि त्यो लुम्बिनीको रानी भएर मायादेवी भएर जन्मिनु भएछ अरे। अनि त्यसपछि उहाँ भगवान् बुद्ध चाहिँ 33 कोटी देवलोकबाट अनि त्यो हात्ती, सेतो हात्तीको रूपमा, तपाईँलाई थाहा छ नि होइन, त्यहाँको परिणत भएर आएर आमाको कोखमा बसेर जन्म लिएर अनि त्यसपछि लुम्बिनीबाट बुद्धगया जानुभयो, त्यहाँ बुद्ध व्रत गर्नुभयो। त्यही हो कि, बुझ्नुभयो? त्यही हो। यस शरीर मात्र चेन्ज मात्र गरेको भनेपछि यो नमो बुद्धमा भएको त्यो राजा रानी त्यो पछि सिद्धार्थ गौतम बुद्धको आफ्नै बुबा आमा हो। यसरी चाहिँ यहाँनिर के भन्छ हाम्रो योहरू भन्छ, यहाँनिर इतिहासहरू चाहिँ यसरी जोडेको हुन्छ। तपाईँले
ल यहाँ गरिदिनु
ल यहाँनिर हामीले यहाँनिर बत्ती बाल्ने।
हजुर।
ए के धन्यवाद।
ल दिदी एकदम भिडियो गरिरहेको छौँ, एकदम हाई मनाउनु है त। ल ल आफ्नो मनका कुराहरू केही राख्ने भए राखिहाल्नु।
मनको कुराहरू
अब हामी कहाँ जाँदैछौँ भाइ?
हामी अब
बौद्ध हो?
पहिला यो चाहिँ कहाँनिर भन्दाखेरि भगवान् बुद्धले आफ्नो शरीर चाहिँ दान गर्नुभएको ठाउँ, त्यो बाघलाई शरीरै दान गर्नुभयो नि।
हजुर, अहिले त्यहाँ जाँदैछौँ है अहिले हामी।
हजुर हजुर। अघि चाहिँ हामी उहाँको त्यो के भन्छ उहाँको अब रिङसेलहरूको
खुन दिएको ठाउँ।
हजुर
राखेर बनाएको छोर्तेनमा हामी गयौँ स्तूपमा।
हजुर
अब चाहिँ हामी भगवान् बुद्धले स्वयंले शरीर दान गर्नुभएको ठाउँमा जान लागेको।
हामी चाहिँ नमो बुद्धमा आइपुग्यौँ है। अब बुद्धले चाहिँ उसको शरीर दान गरेको ठाउँ अरे यो चाहिँ।
बुद्धको बिल्डिङ यहाँ रहेछ। यहाँभित्र चाहिँ हामी कस्तो कस्तो छ पनि।
कडा क्यामेराम्यान हुनुहुन्थ्यो यार।
हजुर हजुर,
दिदी तपाईँ त कडा क्यामेराम्यान हुनुहुन्थ्यो क्या, हामीसँग जान्थ्यो क्या।
अन्त जानुहुन्थ्यो नि भाइ, के समय छैन त भाइ। कस्तो दामी छ हौ यहाँनिर बुद्धको। किन राख ल।
सबैजनाले भगवान् बुद्धले मेन आफ्नो शरीरै दान दिएको ठाउँ चाहिँ क्या। कसैले भन्छ ऊ त्यहाँ परको त्यो ठाउँ हो भन्छ होइन, त्यो अहिले हामी घुम्न जान्छ। अनि कतिले क्या आज जस्तो मान्छेले चाहिँ यही हो ठाउँ, त्यो होइन, यो हो एक्ज्याक्टमा यो हो भन्छ होइन। अनि कतिले भन्छ यो होइन, उताकै परकै हो एक्ज्याक्ट हो भन्छ। हामीले जेसुकै होस्, हामीले दर्शन गर्ने हो, दुइटै दर्शन गर्ने हो, जाने हो होइन।
हजुर हजुर हजुर,
ल आउनु यहाँनिर दर्शन गरौँ।
त्यसो भन्छ मान्छेले बुझ्नुपर्छ नि।
हजुर।
त्यो ढुङ्गा हेर्नु, उयो
हामीले चाहिँ
ऊ शिला रहेछ है।
ढुङ्गा हेर्नु, म देखाउँछु। यो चाहिँ रामजुङ हो कि ढुङ्गा छैन, यो बाघ हो, त्यो बाघ त्यो यताको साइकल चोम्दान्ने त्यो ताकमा यो रामजुङ हो। यसको त्यो त बनाएको र ओरिजिनल चिज चिज नि त।
राख्छौँ है।
यो चाहिँ ओरिजिनल चाहिँ यो हो नि त, त्योहरू यो बनाएको नि त।
यिनीहरू चाहिँ पहिला अर्जुन हो।
भनेपछि यो चाहिँ ओरिजिनल पऱ्यो है त है।
जीवन दान गरेर आफै निस्केको शिला हो,
हजुर हजुर।
जीवन दान गरेर।
मान्छेले बनाएको होइन। यो बाघ,
अब उहाँ एकदमै बुजुर्ग आमा हुनुहुन्छ होइन, हामीभन्दा धेरै बुजुर्ग हुनुहुन्छ।
हजुर हजुर
उहाँको कुरा पनि हामीले बुझ्नुपर्छ।
हजुर
त्यो चाहिँ बुद्ध, यो चाहिँ बाघ।
उहाँले भन्नुभयो यो चाहिँ बुद्ध, यो चाहिँ बा, यो आफै निस्किनेको, आफै जस्तै त्यो भने नि मैले
आफू आफै निस्क्यो,
हजुर,
आफै उत्पन्न भएको।
मान्छेले बनाएको देखाएको होइन, आफै
आफै उत्पन्न भएको।
हजुर।
भगवान्ले नै देखाएको।
उसले जीवन दान गरेर आफू शिला भएर बसेको।
यहाँनिर यहाँ ऊ छ नि त, जे होस् आफै उत्पन्न भएको छ नि यहाँनिर।
हजुर।
यहाँनिर लक्षण पनि।
लुम्बिनीमा गौतम बुद्ध जन्म लिएर यहाँ आउनुभयो। पाँचवटा बाघको बच्चा चाहिँ चेला उहाँ चाहिँ गुरु भएर आउँदाखेरि यहाँ दर्शन गर्दा सबभन्दा तपाईँ ठुलो कसलाई दर्शन गरेको भनेर चेलाले सोद्धाखेरि मेरो अगाडिको जन्मको स्थान भनेर भगवान्ले नै देखाएर आइसकेको हो।
हजुर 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 हजुर।
मान्छेले बनाएको के गरेको होइन, आफै।
होइन, आफै गरेको उ त्यहाँबाट है, उ त्यहाँबाट हिँडेको।
हामी त्यहाँबाट हिँडेको। कति राम्रो जुत्ता।
ए मकैको झुप्पा है,
किनीहरू लाने हो र?
मकैको के भन्छ, सिउलो झुप्पा के भन्छ,
जुत्ता।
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 जुत्ता भन्छ, मकै नै हो।
जेसुकै भन्नुहोस् मकै हो।
यो चाहिँ के हजुर बुझ्यो भने भइहाल्यो।
बुझ्यो भने है, बुझ्यो भयो भने मकै सक्यो।
मकै।
ल ल ल ल एउटा फोटो खिचाउँ ल त्यसो भए।
ल
यता चाहिँ खिचाउँ न, यो भ्यू आओस्।
यो अनि यता नि हाल्नु, यता नि हाल्नु न त।
कस्तो दामी। उता पछाडि चाहिँ
दिदी मान्छे आउनु
ल
सबैले चढाएको है लुदर, कति मजाले चढाएको रहेछ लुदरहरू। हेर्नु कहाँ कहाँ झिलिमिली बनाएको छ।
2 मिनट।
लु मिल्दै गर्नु है, म थोरै थोरै भिडियो गर्छु।
लाइन बस्नु
यता चाहिँ
हेर्नु कस्तो दामी है।
दिदी यता आउनु।
हजुर
अलिकति अझै यता आउनु न।
मान्छे विदेशबाट आएर जस्तो भान्जीहरू
अब सर भिडियो गयो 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 भिडियो। अन्त
एकदम राम्रो आएको छ, साँच्ची नै राम्रो आएको छ।
फोटो राम्रो आएको छ।
एकदम राम्रो आएको छ।
ल यहाँ हान्नु
ल ल ल
नानी पहिले सबै बसिहाल त यहाँ।
रेडी?
भाइ फेरि खिचिदिनु न एउटा फोटो। हामी लु सबै बस्नु त।
भाइ, यो भाइले एकदम भाइ नै होला होइन, एकदम राम्रो खिच्दो रहेछ फोटो चाहिँ।
भाइ लु न खिचिदिनु।
ल
भाइ हाम्रो।
हामी चाहिँ ठिक्कै आज बौद्धको अगाडि खाना खाँदैछौँ।
दिदीहरूलाई अझ नेवारी सेट हुनुपर्ने।
नेवारी सेट
अनि
नेक्स्ट टाइम किर्तिपुरमा
नेवारी सेट चाहिँ
खाँदैन भाइ?
पाउँछ। किर्तिपुर
के छ भाइ?
किर्तिपुर चाहिँ नेवारी सेटको लागि एकदम फेमस।
कति टाढा हो यहाँबाट?
यहाँबाट के
आधी घन्टा, 1.5 45 मिनट,
जानु पर्थ्यो भाइ।
45 मिनट।
मिनट।
नलगाउनु न खानामा चाहिँ, खानामा चाहिँ नलगाउनु न।
हजुर
हामी त खाना
आज चाहिँ हामी यहाँ
लु
नेपालमा चाहिँ यसरी यसरी खाना खाँदैछ है।
लु लसो
लस त्यसो दिले
देले।
धेरै छजलो नमस्ते हजुर सबैलाई।
ह्याप्पी डिनर सबैजनालाई।
ल त हजुरहरूलाई यो चाहिँ थकाली खाना अरे,